Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। म सम्झना उप्रेती। हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको कुराकानीलाई यहाँको साथमा प्रस्तुत गर्दै आइराखेका छौँ। आज हामीसँग हुनुहुन्छ टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी, हाम्रो स्टुडियोमा आउनुभएका छन्। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
विशेष गरी मैले सुरुवातमै तपाईँलाई प्रश्न राख्न चाहेँ, सकिएको कार्यकाललाई कसरी सम्झिनुहुन्छ?
सकिएको कार्यकाललाई सम्झनु पर्दा विशेष गरी जब मैले 2074 साल वैशाख 31 गते स्थानीय तहको चुनाव भयो र टोखा नगरवासी आम दाजुभाइ दिदीबहिनीहरूले मप्रति जुन माया ममता गर्नुभयो, सद्भाव व्यक्त गर्नुभयो, सहयोग गर्नुभयो, मतदान गर्नुभयो र मलाई संविधानले परिकल्पना गरेको तीनटा सरकारमध्ये स्थानीय तहको सरकारको प्रमुखको जिम्मेवारी सम्हाल्नु दिनुभएको छ। म टोखा नगरपालिकाको आम नगरवासीप्रति अत्यन्त ऋणी छु, अत्यन्त के अरे मेरो सद्भाव छ नगरवासीप्रति। म उहाँहरूको जुन त्यो ऋणलाई कसरी चुक्ता गर्ने भनेको मतलब उहाँहरूको जुन अपेक्षा छ, आशा छ, भरोसा छ, विशेष गरी टोखा नगरपालिका एउटा समृद्ध बनोस्, समुन्नत बनोस्, सुन्दर बनोस् भन्ने जुन उहाँहरूले त्यो भावना प्रकट गरेर म प्रति विश्वास गर्नुभएको थियो, त्यसलाई नै केन्द्रबिन्दुमा राखेर मैले नगरपालिकाको परियोजनाहरूलाई अगाडि सारिरहेको छु।
अब लगभग 2.5 वर्ष भइसक्यो। अब तपाईँले त्यो बिचमा टोखा नगरपालिकाको समग्र विकासको लागि चाहिँ कस्ता पहल गर्नुभयो त?
सर्वप्रथम त टोखा नगरपालिका 16.9 वर्ग किलोमिटर ओगटेको नगरपालिका, बहुजाति, बहुभाषिक र बहुधार्मिक, बहुसांस्कृतिक के अरे को रूपमा रहेको नगरपालिका हैन, र विविधतामा एकता भएको नगरपालिकाको रूपमा परिचित छ। एउटा संस्कृति, सम्पदा र धरोहरले बोकेको नगरपालिकाको रूपमा पनि परिचित छ। टोखा नगरपालिकामा इन्टरनेसनल ग्रान्डी हस्पिटलको नामले पनि परिचित छ हैन। र एउटा जुन व्यावसायिक व्यक्तित्वहरू बस्ने, अब शिक्षाको जगतमा योगदान गर्ने व्यक्तित्वहरू बस्ने, प्रशासनमा प्रशासकको रूपमा भूमिका खेलेका विभिन्न व्यक्तित्वहरू पनि बस्ने ठाउँको रूपमा परिचित छ हैन। राजनेताहरू बस्ने ठाउँको रूपमा पनि टोखा नगरपालिका परिचित छ हैन। त्यसकारण विविध क्षेत्रसँग जोडेर कार्य गर्नुभएका विज्ञ व्यक्तित्वहरूको रूपमा बसोबास गर्ने को नाममा पनि टोखा नगरपालिका परिचित छ। त्यसकारण ती सबैलाई समेटेर उहाँहरूकै भावनालाई ग्रहण गरेर आत्मसात गरेर टोखा नगरपालिकाले आर्थिक वर्ष 74-75, आर्थिक वर्ष 75-76, आर्थिक वर्ष 76-77 मा बजेट विनियोजित गरेको छ। त्यसमा आर्थिक विकास, सामाजिक विकास, विपद तथा व्यवस्थापन विकास, यस्तै गरी हामीले संस्थागत विकास, सुशासनका विकासलाई हामीले मुख्य केन्द्रबिन्दुमा राखेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यसमा धेरै कम्पोनेन्टका कुराहरू, इन्डेक्सका कुराहरू यसमा रहेका छन्। जस्तै तपाईँ पूर्वाधारको सँग सम्बन्धित जोडिएको विषयवस्तु भनेको सडक हो, ढल भयो, खानेपानी भयो हैन। यसलाई यो एउटा पूर्वाधारसँग जोडिएको, त्यसपछि पुल भयो, त्यसपछि भवन भयो हैन। यसलाई चाहिँ आत्मसात गरेर हामीले कार्यलाई चाहिँ द्रुतगत ढङ्गले अगाडि बढाइरहेका छौँ। साथसाथै हामीले यो सामाजिक विकास अन्तर्गत शिक्षा पर्यो, त्यसपछि स्वास्थ्य पर्यो, त्यसपछि संस्कृति पर्यो, यी कुरालाई पनि मध्यनजर गरेर टोखा नगरपालिकाले आफ्नो कार्यरूपलाई चाहिँ अगाडि बढाइरहेको छ।
खास सडक भनिहाल्नुभयो, मलाई एउटा प्रश्न जोड्न चाहेँ मैले यहाँनिर। केही समय अगाडि म सायद असारै हुनसक्छ त्यो बेलामा गएको थिएँ, लगभग बाटो एकदमै कच्ची, मोटरसाइकलहरू लडिरहेको यस्तो अवस्था थियो। टोखा नगरपालिकाको रोड राजधानीबाट राजधानीसँगै जोडिएको हो, तर पनि विकासको गति त्यहाँसम्म चाहिँ किन पुगेन जस्तो लागेको थियो। फेरि अस्ति म घर गएँ, त्यो बेलामा केही सुधारिएको पाएँ मैले। जे होस् अब त्यो बगिरहेको थियो, माटो बग्ने ठाउँमा त छ नै, केही साइड चाहिँ जे होस् ढलान रोड बनाइरहनु भएको रहेछ। त्यो विकासको कार्यहरू चाहिँ कसरी अगाडि बढिरहेछ अहिले, कहिलेसम्म सम्पन्न हुन्छ र टोखा नगरवासीले त्यहाँको धुलो मैलो र हिलोबाट सदाको लागि चाहिँ मुक्ति पाउँछन् त अब?
धन्यवाद, बहुतै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। टोखा नगरपालिकाको महानगरपालिकासँग जोडिएको एउटा नगरपालिका हो र टोखा नगरपालिकामा छिर्ने महानगरपालिकाको जुन केन्द्र भागबाट चाहिँ अथवा महानगरपालिकाको भूभागबाट छिर्ने भागमा 10वटा 12वटा सडकहरू छन् हैन। तपाईँले त्यो 10वटा 12वटा सडक यदि तपाईँले अवलोकन गर्नु यदि भयो भने ती 10वटा 12वटा सडक जुन हाम्रो नाका छ त्यो नाकामा सम्पूर्ण सडक पिच भइसकेको छ अहिले। अब तपाईँले प्रश्न गर्नुभयो टोखा नगरपालिकाको बीच भागमा पर्ने जो टोखा छरे राजमार्गसँग जोडिएको बाटोको विषयमा तपाईँले प्रश्न गर्नुभयो, अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो जनसमुदायलाई जगजाहेर गर्नुपर्छ भन्ने सन्दर्भलाई जोडेर पनि जुन तपाईँले प्रश्न गर्नुभयो म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो टोखा नगरपालिकाको मुख्य सडक जो टोखासँग आबद्ध छ त्यो सडकमा मैले निर्वाचित हुनुभन्दा अगाडिदेखिको त्यहाँ विषम परिस्थिति थियो, अत्यन्त अस्तव्यस्त अवस्थामा थियो। अस्तव्यस्त यो मानेमा कि टोखा नगरपालिकाको वडा नम्बर 7, वडा नम्बर 10, वडा नम्बर 11 को केन्द्रभागको रूपमा त्यो बाटो थियो। र त्यहाँ विगत समयमा तपाईँ जो सानो घरहरूलाई मात्रै आकलन गरेर त्यो मेन सडकमा ढल राख्ने कार्य विगत 25 वर्ष अगाडि भएको थियो, जो त्यो सानो ढल थियो। र त्यहाँ अहिले बस्ती विकासले गर्दाखेरि त्यहाँ घना बस्तीको रूपमा टोखा नगरपालिका अगाडि बढेको छ र ती घना बस्तीको जुन प्रत्येक घरको सेफ्टी ट्याङ्कीबाट बग्ने जुन फोहोर पदार्थहरू साथसाथै रेनफलबाट बग्ने जुन पानीहरूको कारणले गर्दाखेरि त्यो ढलले थाम्न सक्ने अवस्था थिएन र बर्खायाममा सधैँभरि त्यो ढलबाट चाहिँ फुट्थ्यो र प्रत्येक घरको जुन फोहोर पदार्थ चाहिँ तपाईँ सडकमा छताछुल्लो भएर बग्ने र प्रत्येक घर घरमा पुग्ने यस्तो दुरवस्था थियो कि म निर्वाचन हुनुभन्दा अगाडि। र मैले निर्वाचनको समयमा त्यहाँका आम नगरवासीलाई मैले विश्वस्त के तुलाएको थियो नि, यदि यो निर्वाचनमा मैले जिते पनि हारेँ भने म यो ढल सम्पन्न गरेर नै छाड्छु भनेर मैले वचन दिएको थिएँ। त्यही वचन मुताबिक त्यहाँका आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूले म प्रति विश्वास गर्नुभयो र म प्रति मतदान पनि गर्नुभयो र त्यही विश्वासलाई मैले आत्मसात गरेर ग्रहण गरेर म निर्वाचित हुनासाथै तपाईँले कानुनी प्रक्रियाको पाटोतिर म अगाडि बढेँ र त्यहाँ ढल सम्पन्न गर्ने काम हामीले सम्पन्न गऱ्यौँ। अब रह्यो जुन तपाईँ असारको अस्ति गएको असारको सन्दर्भमा त्यही असारको बेलामा ढल सम्पन्न भएको थियो। त्यसपछि हाम्रो पानी परेको परे गरेर मैले त्यो असारमा ढल सम्पन्न गर्न साथ सडक पिच गर्ने मेरो योजना थियो, तर पानीमा हामीले ढल के पिच गर्न सक्छ कि सक्दैन भनेर तपाईँले प्रश्न सोध्नुभयो भने सकिँदैन, त्यो कसैले पनि सक्दैन। कुनै पनि भनेको मतलब के अरे तपाईँ प्राविधिकले अथवा कुनै पनि प्रविधि लिएर त्यहाँ पिच गर्न यदि चाहना गऱ्यो भने त्यो सकिँदैन। भनेपछि हाम्रो लगभग असार साउन भदौसम्म त पानी परेकै परेको भयो होइन। यो त पक्कै नै यहाँहरूले महसुस गर्नुभएको छ, टोखा नगरवासी आम दाजुभाइ दिदीबहिनीले पनि महसुस गर्नुभएको, त्यो त्यहाँबाट हिँड्ने दाजुभाइ दिदीबहिनीले पनि महसुस गर्नुभएको छ। त्यसपछि अहिले तत्कालै हामीले फेरि कानुनी प्रक्रिया पुऱ्याएर टेन्डरको आह्वान गऱ्यौँ। हामीले खरिद ऐनलाई पालना गर्नुपर्छ होइन। खरिद ऐनको चरण कति हुन्छ भने पक्कै पनि तपाईँलाई थाहा होला होइन। हामीले बजेट सुनिश्चितता गरिसकेपछि त्यो ठेक्का प्रथामा जानुन्जेलसम्म र त्यो ठेकेदारले त्यसको त्यो स्वामित्व ग्रहण गरुन्जेलसम्म मलाई लाग्छ 5 महिना बित्छ। यो हाम्रो त्यस कानुनी झन्झटिलो।
भनेपछि अब हामी अर्को असारलाई चाहिँ पिच रोडमा हिँड्न पाउँछौँ,
अब त्यो हिँड्न पाउँछौँ, सब आम नगरवासीहरूले हिँड्न पाउनुहुन्छ। र अहिले पनि आदि जहाँनिर ढल बिछाएको छ त्यो सडक पिच गर्ने कार्य समाप्त भएको छ। र माथिको जुन अहिले त्यो पाटो छ त्यो तपाईँले ओम प्लाजाको पाटो तपाईँले भन्नुभएको त्यहाँ एक पाटो ढलान भइरहेको छ र अब अर्को पाटो त्यो ढलानको जुन अहिले चिसो मौसम छ त्यो सेट हुनको लागि 22-25 दिन लाग्छ। तुरुन्तै गाडी कुदाइयो भने त्यो फेरि हामीले त्यत्रो जनताको करबाट जुन सङ्कलन गरेर बनाएको पूर्वाधार फेरि लथालिङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि म आम नगरवासीलाई म अनुरोध गर्न के चाहन्छु भने तपाईँहरूले जुन धैर्य धारण गरिरहनु भएको छ, मप्रति जुन विश्वास गरिरहनु भएको छ, यो नगर प्रमुखले बनाइरहेको छ, त्यस कारण हामीले ऊप्रति सहयोग गर्नुपर्छ भन्ने जुन भावना जागिरहेको छ, म आम नगरवासीलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको जुन विश्वासलाई मैले मेरो मन मस्तिष्कमा म त्यो ग्रहण गरेर राखिरहने छु। र यो न्युज मिडिया मार्फत म के पनि भन्न चाहन्छु, केही समयपछि अब त्यो बाटो बन्छ र व्यवस्थित ढङ्गले त्यो सडक पिचमा जनसमुदायले हिँड्न पाउनुहुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
यो त भयो सडकको कुरा। अब त्यस क्षेत्रको शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी लगायतका थुप्रै पक्षहरू आउँछन् समग्र नगरपालिकाको विकासको लागि। त त्यो क्षेत्रमा चाहिँ कस्तो पहल गरिरहनु भएको छ तपाईँहरूले?
अब यो सामाजिक विकास अन्तर्गत शिक्षा र स्वास्थ्य मुख्य गरी पर्छन् होइन, संस्कृति पनि पर्छ होइन। अब यो स्वास्थ्यको सन्दर्भमा टोखा नगरपालिकाले एउटा नगर हस्पिटल खोल्ने रणनीतिक साथ अगाडि बढिरहेको छ। अब पहिला कुरा त के छ भने हस्पिटल खोल्नको लागि एउटा जनशक्तिको आवश्यकता पर्दछ, अर्को पूर्वाधार भनेको भवनको आवश्यकता पर्दछ, अर्को चाहिँ बजेटको आवश्यकता पर्दछ। तिनवटा कुरा त हामीलाई आवश्यक पर्यो होइन। त्यस कारणले गर्दाखेरि टोखा नगरपालिकाले जुन टोखा नगरपालिका वडा नम्बर 2 मा जुन त्यो पिएचसीको रूपमा निर्माण भएको योभन्दा 5 वर्ष अगाडि त्यसको पूर्वाधार त्यो बिल्डिङको जुन सुरुवात भएको र अहिले हाम्रो पालामा आएर त्यो सम्पन्न भयो र त्यही बिल्डिङलाई नै आधार मानेर चाहिँ टोखा नगरपालिकाले नगर हस्पिटल बनाउनुपर्छ भन्ने जुन एउटा जुन सोच बनाएको थियो र त्यही अनुसार नगरसभाबाट पनि हामीले स्वीकृति गरेका थियौँ। र अब नगर हस्पिटल खोल्नको लागि अधिकार प्रत्यायोजित गर्ने भनेको हामीभन्दा माथिल्लो सरकार सङ्घीय प्रदेश र सङ्घको सरकार हो। अब प्रदेश र सङ्घको सरकारलाई नगरपालिकाले अथवा सिङ्गो नगरपालिकाको जनप्रतिनिधिको नगरसभाबाट पास गरेर हामीले पत्रचार गरेका छौँ। र अहिले तत्कालको लागि चाहिँ अब केही जनसमुदायलाई स्वास्थ्य सम्बन्धी सेवाहरू प्रदान गर्नुपर्छ भनेर त्यही बिल्डिङमा अस्ति भर्खरै लगभग 8-10 दिन अगाडि त्यहाँ 24 घन्टे स्वास्थ्य क्लिनिक हामीले सञ्चालन गरेका छौँ। मैले नै आफैले उद्घाटन गरेको। र त्यहाँ प्रसुति गृह पनि हामीले, प्रसुति भनेको जुन हामीले बच्चा जन्माउने होइन, बर्थिङ सेन्टर भनिन्छ, बर्थिङ सेन्टर पनि हामीले खोलेका छौँ। त्यहाँ अहिले जनसमुदायहरूले बच्चा बर्थिङ सेन्टरमा चाहिँ बच्चाहरू जन्माइरहनु भएको छ होइन। यसरी हामीले काम गर्छौँ। अब अर्को स्वास्थ्यको क्षेत्रमा टोखा नगरपालिकाले हाम्रा ज्येष्ठ नागरिक जो हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ, इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ, आस्थाका धरोहर हुनुहुन्छ होइन, ती व्यक्तित्वहरूलाई हामीले माया गर्नुपर्छ, उहाँहरूलाई सद्भाव प्रकट गर्नुपर्छ भनेर टोखा नगरपालिकाले घर दैलो स्वास्थ्य शिविर कार्यक्रम पनि सञ्चालन गरेको छ। भर्खरै हाम्रो त्यो सम्पन्न भयो। र यसरी हामी यो स्वास्थ्य क्षेत्रमा अगाडि बढिरहेका छौँ र टोखा नगरपालिकाले स्वास्थ्य विभागसँग पत्रचार गरेर के अनुरोध पनि गरिरहेको छ भने अथवा अनुरोध हामीले गरेका थियौँ विगत 4-5 महिना अगाडि, र मैले त्यहाँको सरसँग, स्वास्थ्य विभागको सरसँग, त्यहाँको महानिर्देशकसँग पनि अनुरोध गरेको थिएँ होइन, स्वास्थ्य निर्देशकसँग पनि अनुरोध गरेको थिएँ। र अहिले हाम्रो अनुरोधलाई उहाँले के अरे स्वीकार्नुभयो होइन। र अहिले टोखा नगरपालिकामा जुन एउटा जुन पिएचसी छ, अर्को जुन स्वास्थ्य निकायहरू छन्, जम्मा 6वटा वडामा के अरे 6वटा वडा मात्रै थियो। अहिले चाहिँ अब 11वटा वडामा यो वर्षमा चाहिँ सहरी स्वास्थ्य क्लिनिक खोल्ने भन्ने कुरा हाम्रो आग्रहलाई उहाँले निर्णय गर्नुभएको छ। मलाई लाग्छ यो आर्थिक वर्षमा चाहिँ अब 1 देखि 11 वडा नै हाम्रो स्वास्थ्य निकायहरू हुनेछन् भन्ने म आम टोखा नगरवासीलाई म सूचित गर्न चाहन्छु।
हुन्छ, म कुराकानीलाई थोरै रोक्दै यति बेला विश्राम लिन चाहन्छु। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि बाँकी कुराकानीको साथमा उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला कार्यक्रम the connection हेर्दै हुनुहुन्छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। बाँकी कुराकानीलाई जोड्न चाहन्छौँ। स्वागत छ पुनः।
धन्यवाद।
हामीले कार्यक्रममा विश्राम अगाडि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, सडकको बारेमा कुराकानी गऱ्यौँ। टोखा नगरपालिका सांस्कृतिक हिसाबले पनि धनी मानिन्छ। संस्कृतिको प्रवर्धन संरक्षणको लागि चाहिँ कस्तो खालको पहल गरिरहनु भएको छ अहिले?
टोखाको नाम नै संस्कृतिसँग जोडेको छ। पहिलो कुरा त त्यो बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। टु भनेको के अरे उखु, खे भनेको खेत, टुखे।
टुखेको अपभ्रंश भएर टोखा नामकरण भएको हो, होइन। र टोखा नगरपालिका तात्कालीन 5वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो। ती सम्पूर्ण गाउँपालिकाहरूको आफ्नो ऐतिहासिक नाम रहेको छ। जस्तै गङ्गोबु भनेपछि गङ्गो भनेको भाले, बु भनेको खेत, भाले बास्ने खेतको रूपमा गङ्गोबु नामाकरण भएको थियो, जस गङ्गोबु गाविसको नामले परिचित थियो पहिला, होइन। यस्तै गरी अन्य नगरपालिका, अन्य गाउँपालिका पनि त्यसरी आफ्नो ऐतिहासिक नाम छ। र आम जुन जनसमुदायको के अरे भावनालाई मध्यनजर गरेर टोखा नगरपालिकाको रूपमा नाम राखियो र अहिले टोखाको नगरपालिकाको नाममा त्यो परिचित भएर अगाडि बढिरहेको छ। र अर्को कुरा जुन संस्कृतिसँग तपाईँले कुरा गर्नुभयो, टोखा नगरपालिकाको जुन दुईटा वडा, वडा नम्बर 2 र 3 जो नेवार बस्तीको रूपमा त्यो परिचित छ, नेवार समुदायहरू बस्नुहुन्छ, त्यो ठाउँ लगायत सम्पूर्ण हाम्रो उत्तरी भेग एउटा ऐतिहासिक, धार्मिक र सांस्कृतिक को रूपमा परिचित ठाउँ पनि हो। र अब त्यो ठाउँलाई हामीले पूर्वाधारको रूपमा उहाँको संस्कृति जुन सम्पदा, होइन, अब रीतिरिवाजलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर टोखा नगरपालिकाले बजेट विनियोजित पनि गरेको छ र त्यो बजेट अनुसार कार्यान्वयन पनि अगाडि बढाइरहेको छ। र अब हामीले बोलेर होइन, गरेर देखाउनुपर्छ, होइन। गर्नको लागि त्यहाँको मानिसहरूलाई उत्साह जनाउनुपर्छ, उमङ्ग जनाउनुपर्छ, उहाँहरूलाई नै अब हामीले क्रियाशील बनाउनुपर्छ भनेर टोखा नगरपालिकाले ती भूभागका दाजुभाइ दिदीबहिनीहरूलाई राखेर चाहिँ एउटा समिति पनि निर्माण गरेको छ। त्यो समितिको नाम हो संस्कृति संरक्षण क्षेत्र, होइन। हामीले नामकरण गरिसकेका छौँ। नामकरण अनुसारको हामीले कार्यविधि पनि बनाएको छौँ। त्यहाँको रोड कस्तो रहने, त्यहाँको घरहरू कस्तो रहने, त्यहाँको भनेको मतलब जुन मठ मन्दिरहरू कस्तो रहने, होइन, पोखरी कसरी निर्माण गर्ने। हुन त हामीले एउटा पोखरी निर्माण पनि गरिसकेका छौँ, सानो गेट बाहिर, टोखाको गेट बाहिर, बाहिरको भित्रको पोखरीलाई हामीले संरक्षण गरेका छौँ, होइन। रोड पनि हाम्रो ऐतिहासिकसँग जोडिनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। त्यही अनुसार कार्यरूप अगाडि बढाउनको लागि हामीले उहाँहरूलाई निर्देशन पनि दिइरहेका छौँ र अनुरोध पनि गरिसकेका छौँ। अब रह्यो हाम्रो खानेपानीको सन्दर्भको कुरा। अब जुन तपाईँले प्रश्न पनि राख्नुभयो, टोखा नगरपालिका खानेपानीबाट आकुल र व्याकुल भएको के अरे ठाउँको रूपमा पनि परिचित छ।
मैले थोरै जोड्न चाहेँ, इन्टर रिङ रोडभित्र मात्र मेलम्चीको खानेपानीहरू चाहिँ के अरे पर्याप्त रूपमा दिने भनिएको थियो। अब टोखा नगरपालिका त इन्टर के अरे इन्टर त्यो भित्र पर्दैन, त्यहाँ चाहिँ कसरी सम्भव भयो?
यस्तो अब सबभन्दा ठुलो कुरा इच्छा शक्ति हो, प्रयास हो, होइन। अब त्यो भयो भने सकिँदो रहेछ भन्ने कुरा त्यसको ज्वलन्त उदाहरण टोखा नगरपालिकाले देखाएको छ। र टोखा नगरपालिकाको आम नगरवासीलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यो प्रेरणा अथवा त्यो किसिमको परियोजना ल्याउनको लागि जुन उहाँहरूले मलाई नगर प्रमुखको रूपमा निर्वाचित हुनुभयो, होइन, म सफल भएँ, त्यो म सफल हुनु भनेको सिङ्गो नगरवासी सफल हुनुभयो। म सिङ्गो नगरवासीलाई म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र रह्यो अब त्यो जुन त्यो आउटर रिङ रोड र इन्टर रिङ रोडको मेलम्चीको खानेपानीको सन्दर्भमा को कुरा गर्दाखेरि योभन्दा 1.5 वर्ष अगाडि जब म निर्वाचित हुनसाथ 1 वर्षपछि म केयुकेएलमा गएँ। त्यहाँको सिओसँग मैले संवाद गरेँ। टोखा नगरपालिका का जनसमुदायहरू नितान्त जुन यो जमिन मुनिको पानी मात्रै सेवन गर्छन्, जो तपाईँ बिना फिल्टरको पानी उपभोग गरिरहेछन्, आज 20 वर्ष भयो। यो टोखा नगरवासीप्रति अन्याय भयो, यो शोषण भयो, अत्याचार भयो, होइन। हामीले भनेको मतलब फिल्टर गरेर त्यसलाई ट्रिटमेन्ट गरेर हामीले अहिलेसम्म पानी खुवाउन सकिरहेका छैनौँ। त्यसकारण मैले जुन जनसमुदायले मलाई विश्वास गरेर निर्वाचित गराउनु भयो, यो मेरो निर्वाचन पालासम्म कम्तीमा पनि ट्रिटमेन्ट युक्त पानी सेवन गर्न सकेको के अरे गर्न सकियो भने त्यो मेरो लागि ठुलो एउटा कृतज्ञता हुने थियो भनेर मैले उहाँलाई अनुरोध पनि गरेँ। र मैले उहाँलाई पनि के भने भने सिओ साहबलाई, हेर्नु सिओ साहब, तपाईँ पनि केही समयको कार्यकालको सिओ हुनुहुन्छ, म पनि मेयर केही कार्यकालको लागि हो, होइन, हामी त छोडेरै जाने हो। त्यसकारण हामीले केही देखाउँ, केही गरौँ, होइन, तपाईँलाई म फुलमाला लाएर जनताको माझमा के अरे डुलाउँछु भनिसकेपछि उहाँ अत्यन्त हर्षित पनि हुनुभयो, मेयर साहबले गजब कुरा गर्नुभयो, ठिक छ भनेर चाहिँ हामीले चाहिँ अब यो बाँसबारीदेखि टोखाको धापासी र गङ्गोबु भूभागमा चाहिँ अहिले पाइप का हाल्ने कार्य भइरहेको छ। अब जब बाँसबारीमा मेलम्चीको पानी आउँछ, स्वाभाविक रूपमा त्यसपछि फिल्टरयुक्त पानी आउँछ भन्ने मैले विश्वास लिएको छु। अब त्यो परियोजना जबसम्म सम्पन्न हुँदैन तबसम्म पाइपलाइनको कार्य अगाडि बढिरहन्छ भन्ने म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, टोखा नगरपालिकाले आम नगरवासीको अपेक्षालाई आत्मसात गरेर मलाई लाग्छ अहिले खानेपानी पाइपलाइन 7305 मिटर पाइप चाहिँ हामीले बिछाइसकेका छौँ आफ्नै लगानीमा, हैन। यस्तै गरी हामीले ढल निकास 6825 मिटर ढल हामीले बिछाइसकेका छौँ, हैन। त्यो मैले अघि नै भने नि, निर्वाचनको बेलामा मैले जुन जुन ठाउँमा जनसमुदायलाई विश्वास दिलाएको थिएँ ती सम्पूर्ण ठाउँमा मैले ढल के अरे बिछोउने काम सकिसकेको छु भन्ने कुरा म जानकारी गराउँछु। यस्तै गरी हामीले सडक ग्राभेल 4.10 किलोमिटर सडक हामीले ग्राभेल गऱ्यौँ, हैन। पिच 6 किलोमिटर 20 मिटर भनेको मतलब हामीले पिच गर्न सफल भयौँ, हैन। यस्तै गरी यी कार्यक्रममा सडक ढलान हामीले 5 किलोमिटर 25 मिटर चाहिँ हामीले ढलान गर्ने कार्यक्रम यो मेरो कार्यकाल छ। अब फेरि हाम्रो यो आर्थिक वर्षमा धेरै परियोजनाहरू छन्। तपाईँले हाम्रो टोखा नगरपालिकाले जुन प्रकाशित गरेको जुन यो योजना तथा कार्यक्रममा हेर्न सक्नुहुन्छ, अहिले हामीले 1 अर्ब बराबरको बजेट चाहिँ हामीले विनियोजित गरेका छौँ। यो त नितान्त नगरपालिकाको मात्रै। अब मैले केन्द्र र प्रदेशबाट चाहिँ धेरै परियोजनाहरू अगाडि सारेको छु, हैन, करोडौँ करोडौँ बजेट सारेको छु। मलाई लाग्छ मेरो कार्यकालसम्म तपाईँ सडक व्यवस्थित हुनेछ, ढल व्यवस्थित हुनेछ, खानेपानी व्यवस्थित हुनेछ भन्ने योजनाका साथ म अगाडि बढिरहेको छु। हेरौँ अब कति गर्न सकिन्छ। अब यो कार्य गर्नको लागि मलाई आम टोखा नगरवासीले पनि सहयोग गरिरहनु भएको छ, हैन। सबैको हाम्रो सामूहिक सहयोगबाट यो सफल हुन गएको छ। म जुन यो सहयोग, यो एकताबद्ध सधैँभरि अटुट रहिरहोस् भन्ने म प्रार्थना पनि गर्न चाहन्छु र नगरवासीको जुन विश्वासलाई मैले छिन्नभिन्न गर्न दिने छैन भन्ने म आश्वस्त पनि तुल्याउन चाहन्छु।
दीर्घकालीन योजनाहरू चाहिँ कस्ता कस्ता रहेका छन् त?
अब हामीले विशेष गरी दीर्घकालीन योजना अनुसार मैले अघि नै भने अल्पकालीन र दीर्घकालीन कार्ययोजना हामीले बनाएका थियौँ। दीर्घकालीनमा हामीले एक वडा एक पार्कको नीति लिएका थियौँ। त्यो एक वडा एक पार्कमा चाहिँ एउटा बौडेश्वर जुन त्यो बाल उद्यानसँग सम्बन्धित पार्कको रूपमा छ त्यो, त्यसको परियोजना भनेको लगभग 30 करोड हो। अहिले हाम्रो एउटा कम्पोनेन्ट काम गरेको छ 5 करोडको। 5 करोडको ठेक्का ल्याएको, ठेकदारले 3 करोड चान्चुनमा त्यो के अरे एग्री गर्नुभएको छ भने त्यो पार्कको मध्य भागमा पुगेको छ, बन्दैछ। अब मलाई लाग्छ अब असारमा तपाईँ हेर्न आउनुहोला, राम्रो पार्कहरूमा त्यो बन्नेछ भन्ने म आम नगरवासीलाई जानकारी पनि गराउन चाहन्छु। अर्को चाहिँ हामीले पर्सि पुसको 12 गते कल्की मन्दिरको पार्क 2 करोडको लगानीमा हामीले बनाउँछौँ। भनेपछि नीति भनेको एक वडा एक पार्क। अब हामीले यो दीर्घकालीन रणनीतिमा राखेका हौँ। त्यस कारण हाम्रो पैसा हामीले सङ्कलन गर्दै जाने, निर्माण पनि गर्दै जाने हाम्रो योजना छ र मलाई लाग्छ मेरो कार्यकालसम्म धेरै पार्कहरू बन्नेछन्। यो कुरा म यहाँ जानकारी गराउँछु। अर्को एउटा चाहिँ दीर्घकालीन कार्ययोजना अन्तर्गत हामीले मेरो उज्यालो कार्यक्रम, मेरो दिवा खाजा कार्यक्रम पनि हामीले चलाएको छौँ। मेरो उज्यालो कार्यक्रम के हो भनेर तपाईँले प्रश्न गर्नुभयो भने मेरो चाहिँ नाम जोडेको, उज्यालो भनेको नगरलाई सहर उज्यालो बनाउने, उज्यालो बनाउने भने हरेक सडकमा बत्ती राख्ने, हैन। जो मलाई आज यो कार्यक्रममा सम्झना पनि गर्न मन लागिरहेको छ। एउटा म के अरे बालबालिकाको कार्यक्रममा एउटा नानीले अत्यन्त मार्मिक ढङ्गले प्रश्न राख्नुभयो, मेयर साहब हाम्रो नगरमा कहिले सडक बत्ती बन्ने छ, म सडक बत्ती बनेको हेर्न कहिले पाउँछु भनेर मलाई प्रश्न उहाँले राख्नुभयो। म अत्यन्तै त्यो प्रश्नप्रति अत्यन्तै के अरे गौरवान्वित पनि महसुस गरेँ, अत्यन्तै भावुक पनि भएँ। मैले उहाँलाई के विश्वस्त तुलाएको छु भने, चिन्ता नगर्नुहोस् नानी, तपाईँ अहिले कति वर्ष हुनुभयो भनेर मैले सोधेँ। म 14 वर्ष भएँ भनेपछि, ल म मेरो पद समाप्त हुँदाखेरि तपाईँ 18 वर्ष हुँदो रहेछ, मतदान गर्नु पाउनेछ, त्यो बेलासम्म यो टोखा नगरपालिकामा बत्ती रहनेछ उज्यालो, मेरो उज्यालोको नामबाट भनेर मैले जुन उहाँलाई विश्वास दिलाएको थिएँ, आज उहाँकै प्रेरणाबाट आज टोखा नगरपालिकाले मेरो उज्यालो कार्यक्रमको परियोजना अगाडि सारिरहेको छ। मलाई लाग्छ यो 2-3 महिनामा अब हाल्ने काम हुन्छ। यसरी मेरो दिवा खाजा कार्यक्रम भने मैले शिक्षासँग जोडेको हो। जस्तै टोखा नगरपालिकामा 8वटा सामुदायिक विद्यालय छन् र शिक्षा एकाइ समितिसँग, शिक्षा समन्वय समितिसँगको पहल र टोखा नगरपालिकाको लगानीमा हामीले 8वटा सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार निर्माण गरेका छौँ। पहिलो हामीले प्राथमिकता त्यसलाई दियौँ। र अब भौतिक पूर्वाधार मात्रै निर्माण गर्नु हुँदैन, त्यहाँ आकर्षणको एउटा केन्द्रको भागमा स्कुललाई बनाउनुपर्छ भनेर मेरो दिवा खाजा कार्यक्रम, जो नर्सरीदेखि हामीले माथिल्लो क्लाससम्म निःशुल्क हामीले खाजा खुवाउँछ, जो नगरपालिकाले त्यो गर्दैछ। यसरी चाहिँ टोखा नगरपालिका अगाडि बढिरहेको छ। मलाई लाग्छ अब टोखा नगरपालिकामा हामीले कोसिस गरेका छौँ। अब मैले यो मिडियामा आएर मैले यति गरेँ उति गरेँ भनेर के अरे भन्नुभन्दा पनि तपाईँहरू टोखा नगरपालिकाको हरेक ठाउँमा गएर अनि मेयर कस्तो छ, उसको स्वभाव कस्तो छ, यी कुराहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। पक्कै नै हामीले प्रयास गरेका छौँ, कोसिस गरेका छौँ। अब हामी दिनरात खटिरहेका छौँ, हैन।
र हामीले सुशासनको सन्दर्भमा पनि हामी अगाडि बढ्न खोजिरहेका छौँ र नगरपालिकाले अब आफ्नो नगर भवन पनि बनाउँदैछ, प्रशासनिक भवन। भर्खरै हामीले 15 करोडको ठेक्का लगायौँ र हाम्रो ठेकेदारले 12 करोड 56 लाखमा त्यो भवन स्वीकृत गर्नुभएको छ ठेक्का मार्फत, हैन। र अर्को पाँचवटा वडा हाम्रो बनाउनुहुन्छ, त्यो पाँचवटा वडालाई पनि मैले बजेट खोजिरहेको छु र अन्य सार्वजनिक जग्गालाई पनि संरक्षण गर्ने सन्दर्भमा हामी लागिरहेका छौँ र सबै जग्गालाई संरक्षण गरेर हामी जनता र जनप्रतिनिधि मिलेर एउटा सुन्दर नगरपालिका बनाऊँ, म यही अनुरोध गर्न चाहन्छु र यो अपेक्षा पनि गर्न चाहन्छु।
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अझै त्यो क्षेत्रको विकासको लागि आफ्नो स्थानबाट जति सक्नुहुन्छ पहल गर्नुहोस्। एउटा देशकै सबैभन्दा राम्रो नगरपालिका बनाउनलाई तपाईँ सफल बन्नुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। समय र संवादको लागि धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद। तपाईँले पनि आम टोखा नगरवासी, आम नेपालका आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई जुन मेरो नगरपालिकाको केही थोरै शब्दहरू पनि राख्ने मौका दिनुभयो, सर्वप्रथम म यो न्युज 24लाई हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र म आम नगरवासीलाई के भन्न चाहन्छु भने तपाईँहरूले कुनै पनि मप्रति राजनीतिक पूर्वाग्रह राख्नुपर्ने अवस्थाबाट म त्यो सिर्जना हुन दिन्न, हैन। सबैलाई मैले समान व्यवहार गर्नेछु। तपाईँहरूलाई अन्याय पर्यो, शोषण पर्यो, विकास निर्माण गर्नु पर्यो भने दाइ सम्झेर, भाइ सम्झेर, छोरा सम्झेर मसँग संवाद गर्न आउनुहोला। म तपाईँहरूसँग सहज र हाँसी हाँसी तपाईँहरूको के अरे शब्दहरू सुन्नेछु, तपाईँहरूको भनाइ सुन्नेछु र तपाईँहरूको जुन दुःख र सुखमा मेरो साथ हुनेछ, यो विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद।
कार्यक्रमको अर्को अङ्कमा एकजना अतिथिको साथमा उपस्थित हुनेछौँ भन्दै कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा म सम्झना उप्रेती पनि बिदा हुन्छु। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।